अभिवादन सबैलाई। गीता आदि शास्त्रहरूको आधारमा कल्पित र अकल्पित दुईटा कुरा जान्नुपर्ने हुन्छ मुक्तिको लागि। गीता आदि शास्त्रहरूको आधारमा शास्त्रहरूमा संसारका किताबहरूमा गीता जस्तो सर्वोत्तम अरू कुनै पनि किताबहरू छैनन्। गीताहरू भनेको वेदहरूको अभिव्यक्ति हो। त्यो छोटकरीमा वेद त लामो छ, अझ चार वेद आउनु अगाडि त झन् विस्तृत थियो, जुन भगवान शिवबाट आएको। त्यसलाई विष्णुको अवतार विश्वगुरु वेद व्यासले त्यसलाई छोटकरीमा, किनभने सर्वज्ञ हो, भगवान शिवले के भन्नुभयो त्यो त उहाँलाई थाहा थियो, सर्वज्ञको कारणले पनि भगवान विष्णुको अवतारी। अब भगवान शिवलाई जान्ने त यथार्थमा भगवान विष्णु नै हुनुहुन्छ। भगवान विष्णुले जति शिवलाई जान्नुहुन्छ त्यति अरू कसैले जान्दैन। यसको प्रमाण हो विष्णु यो शिव सहस्रनाम। भगवान विष्णुले शिवको बारेमा सबै जान्नुहुन्छ भन्ने कुरा प्रमाण हो। शिव सहस्रनाम जो 1000 शब्दहरूमा बनेको छ। फेरि यहाँ हामीले के बुझ्नु पर्यो भने अनादि जो हुनुहुन्छ उहाँ त शिव हो फेरि, किनभने भगवान विष्णुले बेला बखत अत्यन्त गम्भीर अवस्थामा, अत्यन्त संवेदनशील अवस्थामा शिवजीलाई सम्झिएको पाइन्छ पुराणहरूमा। हुनाले विष्णु भगवानले भगवान शिवलाई सबै कुरा जान्नुहुन्छ। भगवान विष्णुले शिवलाई भेट गर्नलाई स्तुति गर्नुभयो, शिवहरूलाई भेट्नलाई स्तुति गर्नुभयो। किनभने सारा देवताहरूले देवताहरू 33 कोटी देवता भनिन्छ। कोटीको अर्थ करोड पनि लाग्छ। 33 कोटी देवताहरूले देवता करोडै हुनुहुन्छ भन्ने प्रमाण के हो भने संसारमा त करोडौँ चिजबिजहरू छन् त, प्राणीहरू पनि त असङ्ख्य छन् नि त। त्यसको पछाडि त देवतै हुनुहुन्छ नि त, हरेकको पछाडि त देवतै हुनुहुन्छ। किनभने प्रारब्धलाई भोगाउने त उनीहरूको पूर्वकर्मको फलले उनीहरूको देवता नै हो। त्यो हिसाबले 33 करोड देवता भन्नुमा पनि कुनै नपत्याइने कुरा होइन, यो यथार्थ कुरा हो। किनभने करोडौँ करोडौँ यहाँ संसारमा प्राणीहरू छन् अनेक प्रकारले। एउटै हामी चरा भन्छौँ, चरामा पनि अब त्यो एउटैमा कति थरी हुन्छ, त्यस्तो चरा त संसारमा हजारौँ छन् भने कति थरी भयो आदि हिसाबले त्यो चराको मात्रै कुरा हो। यस्तो किरा फटेङ्ग्रा जनावरहरू आदि कुराहरू छन् त। त्यसैले 33 कोटी देवता भनेर पत्याउनै पर्ने हुन्छ। अनि देवताहरूले हामीहरूको परम कल्याण कहिले हुन्छ भनेर भगवान विष्णुसँग सोध्नुभयो। किनभने अब काम कर्तव्य त देवताहरूलाई पनि तोकिएको छ, सधैँ काम गरिरहने, सधैँ काम गरिरहने, अब अत्यासै लाग्छ नि त सबैलाई। अनि विष्णु भगवान्लाई हामीहरूको कल्याण कसरी हुन्छ भनेर सोध्न जानुभयो सबै मिलेर प्रतिनिधिहरू। अब यो त गम्भीर कुरा भयो। यसको लागि भगवान शिवसँग परामर्श लिन चाहनुभयो भगवान विष्णुले।
अब कसरी भेट्ने भगवान शिवलाई? उहाँ त अत्यन्त सूक्ष्म रूपमा रहिरहनु भएको छ। अनि उहाँले प्रार्थना गर्नुभयो, फुलहरू धेरै जम्मा गरेर हरेक फुलमा एक एक फुल भगवान शिवको नाम भन्दै भिन्न भिन्न नामबाट, फेरि यसरी भिन्न भिन्न नामबाट भगवान शिवलाई पूजा गर्दै जानुभयो भगवान विष्णुले। अनि अब हजार चाहिँ त्यहाँ उहाँले भन्ने योजना थियो, हजार नामबाट शिवको स्तुति। अब 999 पुग्यो, एउटा फुल चाहिँ नि त्यहाँ घट्यो। अब फुल चढाउनु पर्ने हजारवटा 900 अब गन्दा गन्दै त्यहाँ अब एउटा अब त्यो पाइएन अन्त्यमा, पहिले थिएन या के भयो। अब अधुरो भयो नि त। त्यसैले विष्णु भगवान्ले एउटा आँखा फुल सम्झेर एउटा आँखा झिकेर फुल भनेर चढाइदिनु भयो। यसरी हजारबाट भगवान् शिवको स्तुति गर्नुभयो। त्यो देखेर सर्वान्तर्यामी जो शिव भगवान हुनुहुन्छ उहाँ विष्णु भगवानको अगाडि अनि प्रत्यक्ष हुनुभयो। किन मलाई याद गर्नुभयो? अनि उहाँले आफ्नो वृत्तान्त बताउनु भयो। अनि उहाँले चाहिँ नि फेरि त्यो सताइराखेका थिए, त्यो राक्षसहरूले देवताहरूले एकदम सताइराखेका थिए। उन्मुक्ति पाउने देवताहरूले कसै गरी पनि सकेका थिएनन्। त्यही उपायको लागि विष्णु भगवानमा गएका हो देवताहरू। अनि यस्तो समस्याले म आएको, किनभने त्यो राक्षसहरूले समाप्त पार्नु पऱ्यो नि त। अनि यो आशय थाहा पाएर, विष्णु भगवानको आशय थाहा पाएर भगवान शिवले ज्यादै प्रसन्न भएर, किनभने हजार नामबाट स्तुति गर्नुभएको भगवान विष्णुले, त्यसलाई शिव सहस्र नाम भनिन्छ। फेरि विष्णु भगवानको पनि विश्वगुरु वेदव्यासले प्रार्थना गर्नुभएको छ फेरि हजारै नामबाट, यो पनि प्रसङ्ग छ। महाभारतमा यस्तो प्रसङ्ग छ। ती नामहरू पनि सबै के के नाम थियो सबै भेटाइन्छ हामीले महाभारत हामी खोजी गऱ्यौँ भने। किनभने वेदव्यासले त भगवान् विष्णुलाई यथार्थ जान्नुहुन्थ्यो, किनभने अवतारी हो, विष्णु भगवानको अवतारी हो। उनीहरूले अब शिव सहस्र नाम जो हजार शब्दमा छन्, यसरी हजार फुल एउटा आँखा समेत चढाएर गर्दाखेरि अत्यन्त प्रसन्न भएर भगवान्ले विष्णु भगवान्लाई अनि आशय बुझ्नुभयो। अब अन्तर्यामीलाई थाहा त थिँदै थियो, तैपनि अनि भन्नुभयो यस्तो यस्तो कारणले राक्षसहरूले हैरान पारे देवताहरूलाई, देवताहरूले मेरो शरण आए र यही समाधान स्वरूप हजुरकहाँ आएको। अनि प्रसन्न भएर भगवान् शिवले विष्णु भगवान्लाई एउटा अस्त्र दिनुभयो, त्यो हो चक्र, सुदर्शन चक्र भगवान् शिवले विष्णु भगवान्लाई दिनुभयो। ल यसैबाट समाधान हुन्छ, यसबाट सारा जो अन्याय दुःख दिनेहरू छ तिनीहरूलाई समाप्त पार्न सकिन्छ भन्ने त्यस्तो साधन दिनुभयो। यस्तो प्रसङ्ग छ। भन्नु खोजेको के हो भन्दाखेरि यहाँ जम्मा दुईटा कुरा छन्, कल्पित र अकल्पित। सारा गीता शास्त्रहरूले दुईटा कुरा यहाँ सबैलाई, संसारका सबैलाई साक्षात जीवनमुक्त देहमुक्त भएर रहिरहनलाई कल्पित र अकल्पित दुईटा कुरा बताइएको छ। अब यो जो त्रिपुटी जो छ, जो तीन विभाग छ, तम रज सत्व, यो कल्पित हो, यो कल्पित हो, यो मनोवृत्ति हो, यसलाई कल्पित भन्छ। कल्पितको त आफ्नो सत्ता शक्ति त हुँदैन, सत्ता शक्ति त अधिष्ठानको हुन्छ, जुन अकल्पित हो। अकल्पित हो स्वयं प्रकाश, अकल्पित हो स्वयं प्रकाश, जसलाई ब्रह्म भनिन्छ। कल्पित हो शरीर संसार, र शरीर संसार हो भन्ने मान्नेलाई पनि त्यो थोरै समयका लागि मात्रै अवधि हो है। फेरि यस्तो हामी झुक्क्यानमा नपरौँ कि सधैँ रहिरहन्छ, यो होइन, यो केही केही समयको लागि मात्रै हो। त्यसैले शरीर संसारलाई साँचो मान्नेहरूले के कुरा बिर्सनु भएन भने यो शरीर संसार केही थोरै समयको लागि मात्रै हो है। यस्तो कुरालाई चाहिँ हेक्का राखिराख्नु पर्यो, किनभने यो त गइहाल्छ। जस्तो स्वप्नको अनुभव हेर्दा हेर्दा गइहाल्छ नि त। हामी भनौँला जाग्रत साँच हो भने कसरी साँच हो भने त्यो स्वप्न समकक्ष हो। जस्तो स्वप्न त्यस्तै जाग्रत। किन स्वप्नमा जाँदा स्वप्नको ठिक, यता जाग्रतको बेठिक, किन जाग्रत केही याद हुन्न नि त। जो सदा सत्य होइन त्यसको याद हुँदैन। अनि यता जाग्रतमा आउँदा फेरि स्वप्नको बेठिक, किनभने जाग्रतको अनुभव भएको छ, स्वप्नको अनुभव भएको छैन। उता जाँदा उता ठिक, यता आउँदा यता ठिक, कुन साँचो हो त? यो विश्वगुरु अष्टावक्रले राजा जनकलाई त्यही भन्नुभयो, राजा तपाईँ यो जीवनमा राजा भएर बस्नु भएको छ, तपाईँले भर्खर भनेअनुसार मैले रातिमा कुकुर भएर हिँडेको, मलाई पिटेका, ज्यादै दुखेर म सहन सकिनँ, झस्याङ्ग जाग्दाखेरि जाग्रतमा आएँ। अहिले फेरि राजाको रूपमा, सपनामा फेरि म कुकुर भएर पिटाइ खाएको, यो समाधान पाउनु पर्यो भन्दा यही समाधान दिन सक्नुभयो तब न अष्टावक्र गुरु साक्षात् गुरु मान्नुभयो नि त राजा जनकले। सारा त्यत्रा राजाको पासमा पण्डितज्यूहरूको त अभाव हुन्न नि त, तर सबै पण्डितलाई जितेर अष्टावक्र महापण्डितमा पुग्नुभयो। किन? समाधान गर्न सक्नुभयो। त्यो समाधान के थियो? स्वप्नको अनुभव र जाग्रत अनुभव हे राजा एउटै हो। तपाईँ त्यो स्वप्नमा कुकुर भएर पिटे खाएको पनि वास्तविक होइन। यो जाग्रतमा राजा भएर तपाईँ 2 दिनका लागि बस्नु भएको छ, किनभने राजा भने प्रजा जो भने पनि दुवै दिनको न हो। आजकल त राजा प्रजा भन्ने छैन, सबै एउटै भन्ने छ। तर यो जाग्रत पनि सपनै हो। उता जाँदा उता ठिक, यता आउँदा यता ठिक, दुवै बेठिक भयो नि त। र भन्नुभयो अष्टावक्रले यी सबैको जो अकल्पित अधिष्ठान अब अनवच्छिन्न जो स्वयं प्रकाश परब्रह्म परमात्मा त्यो हो तपाईँ भनेपछि बल्ल उहाँले चित्त बुझ्यो, गुरु मान्नुभयो। यस्तो छ यथार्थ कुरा। त्यस कारणले कल्पितमा जन्म मृत्युको परम्परा छ, दुःख चिन्ता डरको परम्परा छ, त्यहाँ कहिले पनि यथार्थ सुख शान्ति छँदै छैन। त्यसका लागि अकल्पित जो सबैको यथार्थ स्वरूप स्वयं प्रकाश चैतन्य आत्मा परब्रह्म परमात्मा हो, जो सधैँ विद्यमान छ, यसलाई जानेर अभ्यास गरेर राख्यो भनेदेखि कल्पित जो मनुष्य भावहरू छ त्यो वासना त्यो नष्ट विनष्ट हुन्छन्, बाँकी रहन्छ केवल ब्रह्म मात्रै। यो हो परिपूर्ण मोक्ष रूप परम आनन्द। यो संस्कार अहिलेदेखि नै बनाउनु पर्छ, अनि मात्रै आफू बलियो भइन्छ। त्यो बलियो हो पशुपतिनाथ शिव महादेव समकक्ष अर्थात् परमात्मा भावले रहिराख्ने। यो प्रसङ्ग हो नेपाल भैरवा रूपन्देही एफएम लगायतबाट, पाल्पा तानसेन FM, Butwal Mukti FM, Parasi radio FM लगायतबाट यो प्रस्तुति हो। प्रस्तुत हो यो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट र यो अभिव्यक्ति भइराखेको छ। अध्यक्ष अद्वैतपति सरस्वती उपाधि प्राप्त बलराम जोशीबाट। हाम्रो प्रसङ्ग हो कल्पित सधैँ मिथ्या हुन्छ, अधिष्ठान सधैँ सत्य हुन्छ। त्यसकारणले असत्यलाई अहिले नै असत्य भनेर निश्चय गर्ने, अकल्पित अनवच्छिन्न जो स्वयं प्रकाश परब्रह्म परमात्मा यसमा निरन्तर निश्चय गरिराखेपछि आफ्नो स्थिति के हुन्छ भने जीवनमुक्त देहमुक्त सधैँ मोक्ष रूपमा आनन्दै आनन्दमा स्थिति हुन्छ। यो हो परिपूर्णता। अहिले यति नै गरौँ। हरिओम तत्सत।